हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Science Food Corner. आज म हजुरहरूलाई चार एकदमै इजी तरिकाबाट टमाटरलाई कसरी लामो समयसम्म फ्रिजमा कुहिन नदिइकन स्टोर गर्न सक्छौँ भन्ने तरिकाको बारेमा बताउने छु। अहिले टमाटर सस्ताएको बेलामा हजुरहरूले पनि यसरी टमाटरलाई लामो समयसम्म कुहिन नदिइकन फ्रिजमा इजिली स्टोर गर्न सक्नुहुनेछ। भिडियो एकदमै उपयोगी छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल अब हामी भिडियो सुरु गरौँ। यहाँ म हजुरहरूलाई टमाटर स्टोर गर्ने एकदमै सजिलो र पहिलो तरिका बताउँदैछु। हजुरहरूले टमाटरलाई स्टोर गर्न सोच्दै हुनुहुन्छ भने टमाटर किन्दाखेरि जहिले पनि अलिकति टाइट टमाटर लिनुहोला र नकुहिएको टमाटर किन्नुहोला। सबभन्दा पहिला हामीले टमाटरलाई सफाले धुन्छौँ, जसका लागि यहाँ मैले बट्टामा भरी पानी राखेको छु, जसमा राख्दैछु मैले एक चम्चा भिनेगर। यदि हामीसँग भिनेगर छैन भने हामीले यसमा बेसार र नुन राखेर पनि टमाटरलाई धुन सक्छौँ। भिनेगर पानीमा धुँदाखेरि के हुन्छ भने भिनेगरले यसलाई प्रिजर्भेटिभको काम गर्छ, साथै हाम्रो टमाटरलाई कुहिनबाट पनि जोगाउँछ। अब हामीले जम्मै टमाटरलाई यो भिनेगरको पानीमा राम्ररी धुने। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ टमाटर धोएको पानीमा कति डस्ट रहेको छ। यसरी बेसार, नुन अथवा भिनेगरको पानीमा टमाटरलाई धुँदाखेरि टमाटरमाथि भएको डस्ट र ब्याक्टेरिया पनि खतम हुन्छ। यसरी हाम्रो टमाटर खानामा पनि हेल्दी हुन्छ। अब हामीले एउटा टावेलको सहायताले जम्मै टमाटरलाई राम्ररी यसरी पोछेर सुकाउने। हजुरहरूले टमाटरलाई पङ्खाको तल पनि राखेर राम्ररी सुकाउन सक्नुहुनेछ। टमाटर स्टोर गर्नभन्दा पहिला टमाटर हाम्रो कतैबाट पनि भिजेको हुनु पर्दैन, एकदमै मजाले टमाटर हाम्रो सुकेको हुनुपर्छ। टमाटरलाई यसरी पुछ्दै हामीले टमाटरको आई पार्टमा भएको यो पातलाई पनि हामीले झिकेर फाल्ने। यहाँ मैले एउटा प्लास्टिकको एयरटाइट बट्टा लिएकी छु। हजुरहरूले कतिको टमाटर स्टोर गर्दै हुनुहुन्छ त्यो हिसाबले बट्टा सानो अथवा ठुलो लिन सक्नुहुन्छ। यो बट्टामा मैले इजिली 1 देखि 1.5 किलो टमाटरलाई स्टोर गरेर राख्न सक्छु। अब हामीले यस्तो एउटा टिस्यु पेपर लिने। टिस्यु पेपर हाम्रो घरमा इजिली अभाइलेबल हुन्छ। यदि हामीसँग टिस्यु पेपर छैन भने यसको सट्टामा हामीले एउटा मोटो पेपर पनि युज गर्न सक्छौँ। यसरी मैले बट्टाको तल यस्तो दुईवटा टिस्यु पेपरलाई राम्ररी फिक्स गरिदिएँ। टिस्यु पेपरले के काम गर्दछ भने हाम्रो यहाँ सब्जीबाट निस्केको मोइस्चरलाई सोस्छ, साथै हाम्रो टमाटरलाई लामो समयसम्म फ्रेस राख्न मद्दत पनि गर्दछ। अब हामीले एक एक गरी जम्मै टमाटरलाई यसमा राख्ने। यसरी बट्टामा टमाटर मिलाउने बेलामा के गर्ने हो भने ठुलो ठुलो टमाटरलाई हामीले तल राख्दै जाने र सानो सानो टमाटरलाई त्यहाँ माथि राख्दै जाने। यहाँ अब मैले जम्मै टमाटरलाई बट्टामा राम्ररी मिलाएर राखिसकेकी छु। अब हामीले यसलाई राम्ररी बन्द गरेर फ्रिजमा मजाले 15 देखि 20 दिनसम्म यसलाई हामीले स्टोर गरेर खान सक्छौँ। यो कतैबाट पनि बिग्रिँदैन र कुहिँदैन, यो एकदमै फ्रेस नै रहन्छ। म अब हजुरहरूलाई 20 दिनभन्दा पनि बढी कसरी फ्रिजमा टमाटरलाई कुहिन नदिकन स्टोर गर्न सक्छौँ भन्ने दोस्रो तरिका बताउँदैछु। यो जुन हजुरहरूले टमाटरको I part देखिराख्नु भएको छ, खास गरी टमाटर हाम्रो कुहिने यहीँबाट हो। यहाँ यो आई पार्टमा हावा छिर्छ, जसले हाम्रो टमाटर छिटै नै खराब हुन्छ। अब हामीले के गर्ने भने यस्तो सेलो टेप लिने। सेलो टेप त हाम्रो घरमा इजिली नै अभाइलेबल हुन्छ। अब के गर्ने भने कैँचीको सहायताले एकचोटिमा 5-6 वटा सेलो टेपलाई हामीले यसरी काट्ने। हजुरहरूलाई यो तरिका अलिकति झ्याउ लागिरह होला गर्नमा, तर केही दिनमै टमाटर एकदमै महँगो हुनेछ। यसरी हजुरहरूले यो तरिकाबाट अहिले सस्ताएको बेलामा टमाटरलाई लामो समयसम्म इजिली स्टोर गर्न सक्नुहुन्छ। यहाँ मैले 5-6 वटा टेपलाई यसरी काटिसकेकी छु। अब हामीले के गर्ने भने टमाटरमा भएको यो आई पार्टमा टमाटर यो यसरी टेपलाई राम्ररी टाइटली फिक्स गर्ने। हजुरहरूले हेर्न सक्नुहुनेछ, मैले गरे जस्तै नै हजुरहरूले पनि गर्ने। यसरी के हुन्छ भने हाम्रो टमाटरको आई पार्टभित्र हावा छिर्दैन र टमाटर हाम्रो एकदमै लामो समयसम्म लगभग महिनौ दिनसम्म पनि हाम्रो टमाटर फ्रिजमा कुहिँदैन। यसरी हामीले जम्मै टमाटरको आई पार्टमा टेपलाई यसरी फिक्स गरेर महिनौ फ्रिजमा राखेर मजाले स्टोर गरेर खान सक्छौँ। अब म हजुरहरूलाई टमाटरलाई अझ कसरी 3-4 महिनासम्म फ्रिजमा इजिली स्टोर गरेर राख्न सक्छौँ भन्ने तेस्रो तरिकाको बारेमा बताउँदैछु। यो पालि हामीले टमाटरलाई फ्रिजमा होइन डिप फ्रिजमा स्टोर गर्नेछौँ, जसका लागि हामीले यस्तो एउटा चुच्चो भएको चाकु लिने र यसले के गर्ने भने हामीले यसको भएको आई पार्टलाई यसरी चाकुको सहायताले झिक्ने। साथीहरू, यो तरिकाबाट टमाटर यदि स्टोर गर्नुहुन्छ भने यो टमाटर हाम्रो 3-4 महिना दिनसम्म पनि कतैबाट बिग्रेको हुँदैन, एकदमै मजाले फ्रेस हुन्छ। म हजुरहरूलाई यसको रिजल्ट पनि देखाउने छु। यसरी नै हामीले के गर्ने, एक एक गरी टमाटरमाथि भएको यो आई पार्टलाई यसरी चाकुको सहायताले झिक्ने।
अब यसरी टमाटरको जम्मै I part झिकिसकेपछि अब हामीले के गर्ने भने चाकुको सहायताले टमाटरको माथिको भागमा यसरी दुईवटा कट लाउने। यसरी कट लाएर स्टोर गर्दा के हुन्छ भने हामीलाई टमाटर युज गर्नभन्दा पहिला यसलाई छिल्न पनि सजिलो हुन्छ, साथै टमाटर भित्रदेखि कुहिनाबाट पनि जोगिन्छ। यसै गरी हामीले जम्मै टमाटरलाई माथिबाट दुई दुईवटा कट लाउने। अब हामीले यसरी जम्मै टमाटरमा कट लगाइसकेपछि डिप फ्रिजमा स्टोर गर्ने। यसरी स्टोर गरेपछि हाम्रो टमाटर 3-4 महिनासम्म पनि कतैबाट बिग्रेको हुँदैन। म हजुरहरूलाई यसको रिजल्ट पनि देखाउने छु। यसरी नै खोलेर हजुरहरूले इजिली स्टोर गर्न सक्नुहुनेछ अथवा केही कुराले ढाकेर पनि स्टोर गर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई टमाटर स्टोर गर्ने चौथो र अन्तिम तरिका बताउँदैछु। टमाटरले स्टोर गर्नभन्दा पहिला हामीले चाकुको सहायताले यसरी टमाटरको I पार्टलाई काटेर फाल्ने। यहाँ टमाटरलाई हामीले फेरि पनि डिप फ्रिजमा नै स्टोर गर्नेछौँ। यसरी हजुरहरूले टमाटरलाई 6 महिनासम्म पनि स्टोर गरेर खान सक्नुहुनेछ। यो कतैबाट पनि कुहिँदैन, एकदमै फ्रेस नै हुन्छ। अब हामीले टमाटरलाई के गर्ने भने यसरी 4-4 टुक्रामा काटेर डिभाइड गर्ने। यदि टमाटर ठुलो छ भने हजुरले एउटा टमाटरमा 6 टुक्रा पनि काट्न सक्नुहुनेछ। यहाँ मैले टमाटर स्टोर गर्नको लागि यस्तो एउटा प्लास्टिकको बट्टा लिएकी छु। हजुरहरूसँग घरमा जस्तो पनि प्लास्टिकको बट्टा अभाइलेबल छ भने त्यसमा पनि स्टोर गर्न सक्नुहुनेछ। यो बिस्कुटको बट्टा मसँग खाली थियो, त्यसैले म यसमा स्टोर गर्दैछु। अब हामीले के गर्ने भने यस्तो एउटा पोलोथिन लिने। हाम्रो घरमा यस्तो पोलोथिन इजिली नै पाइन्छ। त्यो पोलोथिनलाई बट्टाको साइजमा यसरी 3-4 वटा काटेर तयार पार्ने र तल यसरी राम्ररी यसलाई फिक्स गर्ने। अब हामीले काटेको टमाटरलाई यसरी एक एक गरी बट्टाभित्र मिलाएर राख्दै जाने। यहाँ हामीले टमाटरलाई दुई लेयरमा राख्नेछौँ। यसरी एक लेयर टमाटर राखिसकेपछि माथिबाट अब हामीले के गर्ने भने अर्को सेम साइजको प्लास्टिकलाई यसरी राखेर कभर गर्ने। त्यहाँमाथि हामीले बाँकी रहेको काटेको टमाटरलाई पनि राम्ररी मिलाएर राख्ने। साथीहरू, टमाटर स्टोर गर्ने यो सबभन्दा सजिलो तरिका हो। हजुरहरूले यो तरिकाबाट टमाटरलाई 6 महिनासम्म पनि मजाले स्टोर गरेर खान सक्नुहुनेछ। यो कतैबाट पनि बिग्रिँदैन र कुहिँदैन। अब हामीले यसरी स्टोर गरेर डिप फ्रिजमा 6 महिनासम्म पनि मजाले स्टोर गरेर खान सक्छौँ। म यहाँ हजुरहरूलाई यसरी टमाटर स्टोर गरेको 15 दिन पछिको रिजल्ट देखाउँदैछु। हजुरहरूले हेर्न सक्नुहुनेछ टमाटर हाम्रो अहिले पनि कति मजाले फ्रेस नै रहेको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ डिप फ्रिजमा स्टोर गरेपछि टमाटर हाम्रो यसरी ठोस बनेर आउँछ र यसरी काटेर स्टोर गर्दाखेरि यसलाई छिल्न पनि कति सजिलो भएको छ। यसरी हामीले टमाटरले युज गर्नभन्दा केही बेर पहिला बाहिर झिकेर राख्ने, यो एकदमै नर्मल टेम्परेचरमा आउँछ। यदि हजुरहरूलाई टमाटर युज गर्न हतार छ भने एकैछिन टमाटरलाई हामीले तातो पानीमा राखेर पनि इजिली युज गर्न सक्छौँ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ टमाटर हाम्रो कतैबाट पनि अलिकति पनि कुहिएको छैन। म अब हजुरहरूलाई काटेर राखेको डिप फ्रिजमा टमाटरको सिचुएसन पनि देखाउँदैछु। यहाँ हेर्न सक्नुहुनेछ टमाटर हाम्रो यहाँ कतैबाट पनि अलिकति पनि बिग्रिएको छैन। यसलाई युज गर्नभन्दा 5-10 मिनट पहिला हजुरहरूले बाहिर झिकेर राख्नुहोला। यो एकदमै नर्मल टेम्परेचरमा आउँछ। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ टमाटर हाम्रो कति मजाले अहिले पनि फ्रेस छ। यसरी त हामीले टमाटरलाई 5-6 महिनासम्म पनि स्टोर गरेर राख्न सक्छौँ। यो 5-6 महिना पनि यस्तै नै हुन्छ। यहाँ म अब हजुरहरूलाई टेप टालेको टमाटरको स्थिति देखाउँदैछु। यहाँ मैले आई पार्टमा जुन टेपलाई यसरी फिक्स गरेको थिएँ, हजुरहरूले हेर्न सक्नुहुनेछ टमाटर अहिले पनि कति फ्रेस देखिरहेको छ। यसरी हजुरहरूले यो तरिकाबाट टमाटरलाई एकदमै लामो समयसम्म कुहिन नदिइकन इजिली स्टोर गर्न सक्नुहुनेछ। यदि हजुरहरूले टमाटरलाई 1 वर्षको लागि फ्रिजमा इजिली स्टोर गर्न चाहनुहुन्छ भने म हजुरहरूसँग त्यसको भिडियो पनि छिटै नै सेयर गर्नेछु। सो साथीहरू, यो तरिकाबाट हामीले टमाटरलाई लामो समयसम्म फ्रिजमा कुहिन नदिइकन इजिली स्टोर गर्न सक्छौँ र खान सक्छौँ। सो साथीहरू, हजुरहरूलाई आजको यो टिप्स एन्ड ट्रिक्स कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। म अब हजुरहरूसँग मेरो नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छु। Till then take care, bye.